Hello and welcome to my YouTube channel AR Tutor. आज हामी एसईई साइन्सको युनिट 7 बल र चालको बारेमा पढ्नेछौँ। Let's start. सबैभन्दा पहिला यो बल भनेको के हो त? सबभन्दा पहिला त्यो बल बुझौँ। कुनै पनि वस्तु छ, त्यसलाई हामीले चालमा ल्याउनु छ, स्थिरमा छ, जसरी यो चलिरहेको छैन, अहिले रोकिएको छ, यसलाई हामीले चालमा ल्याउनु छ, यसलाई चलाउनु छ वा यो चलिरहेछ यसलाई रोक्नु छ या यसको साइज चेन्ज गर्नु छ। यसरी कुनै ठाउँबाट बल लगाएर, कुनै पनि केही कुरा लगाएर, इफोर्ट लगाएर यसलाई हामीले रोक्नु छ भने त्यसलाई हामी बल भन्छौँ। जसले यसलाई धकालिरहेछ, रोकिरहेछ वा यसको साइजहरू चेन्ज गर्न मद्दत गरिरहेछ या यसको स्टेटहरू चेन्ज गरिरहेछ भनेपछि त्यसलाई हामी बल भन्छौँ। त्यो इफोर्ट, त्यो चेष्टालाई हामी बल भन्छौँ। जसरी यहाँ हेरौँ, कुनै पनि वस्तुको आकार अवस्थाभन्दा चालबाट स्थिर अवस्थामा र स्थिर अवस्थाबाट चालमा ल्याउने वा ल्याउन खोज्ने, हामीले बल लगायौँ तर पनि त्यो मुभ गरेन भनेपछि त्यो हामीले बल त लगाएको छौँ तर त्यो देखिएको छैन, हो त्यो पनि यो कुरोमा इन्क्लुड हुनु पर्यो। ल्याउने वा ल्याउन खोज्ने, ल्याउन खोजिएको छ भनेपछि त्यस्तो चेष्टालाई, त्यस्तो इफोर्टलाई हामी बल भन्छौँ, जसको एसआई एकाइ न्युटन हुन्छ भने सिजिएस एकाइ डाइन हुन्छ। अब हामी मेन टपिक भनेको हाम्रो चाहिँ बलभित्र गुरुत्वाकर्षण बल र गुरुत्व बल सम्बन्धी हो। 10 क्लासमा हामी त्यो तर्फ जान्छौँ। गुरुत्वाकर्षण बल, कुनै पनि ब्रह्माण्डमा दुईवटा वस्तुहरू छन् भने, कुनै पनि दुईवटा वस्तुहरू, सर आइजक न्युटनले पत्ता लगाउनु भएको, कुनै पनि दुई वस्तुहरू छन् भने तिनीहरू बिच एउटा आकर्षण गर्ने बल हुन्छ। तिनीहरूले एकअर्कालाई आफ्नोतिर आकर्षण गरिरहेका हुन्छन्। जोसुकै दुईवटा वस्तु होस्, तिनवटा यी वस्तु छन् भने यिन दुईवटाले पनि एक अर्कालाई आकर्षण गरिरहेको हुन्छ, यो र योलाई पनि आकर्षण गरिरहेको हुन्छ। ब्रह्माण्डमा रहेका जोसुकै दुईवटा वस्तुहरूले एकले अर्कोलाई आफूतिर आकर्षण गरिरहेको हुन्छ, हो त्यही बललाई नै हामी गुरुत्वाकर्षण बल भन्छौँ। यहाँ हेर्ने हो भने ब्रह्माण्डमा रहेका कुनै पनि दुई पिण्डहरूबिच, वस्तुको पिण्डहरूबिच एक आपसमा आकर्षण गर्ने बल हुन्छ, जसलाई हामी गुरुत्वाकर्षण बल भन्छौँ। त्यो गुरुत्वाकर्षण बल भयो। त्यो सम्बन्धी सर आइजक न्युटनले एउटा आफ्नो नियम प्रतिपादन गरेका थिए। त्यो बलको मान कति हुन्छ, केमा भर पर्छ, त्योको बारेमा। त्यो चाहिँ उनको चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्छौँ हामी त्यसलाई। उनले चाहिँ त्योमा कुनै पनि दुई वस्तुहरूबिच बल लाग्छ भने के कति मात्रामा लाग्छ, केमा भर पर्छ त्यो कुरा उनले बताएका थिए। उनले के भनेका थिए भने उनको यो गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार यो फर्मुला दिएका थिए, F is equal to G M1 M2 upon D square, जहाँ डी भनेको तिनीहरू बिचको, यिनीहरू बिचको जो यो केन्द्रीय दूरी हो, यसको केन्द्रदेखि यसको केन्द्रसम्मको दूरीलाई केन्द्रीय दूरी भयो र यसको पिण्ड M1 र यसको पिण्ड M2 छ भने यो एउटा कन्सटेन्ट भ्याल्यु हो, यसको फिक्स भ्याल्यु हुन्छ, यसको बारेमा अहिले हामी हेर्छौँ। र यो F भनेको तिनीहरू बिच लाग्ने फोर्स हो, एकले अर्कालाई कति फोर्सले तान्छ एकअर्कालाई हो। त्यो कुरा के केमा भर पर्छ त? M1 मा भर पर्छ, M2 मा भर पर्छ र तिनीहरू बिचको डिस्टेन्स जो छ त्यो D मा भर पर्छ भन्ने कुरा थाहा पाएँ। अब कसरी डाइरेक्टली प्रपोर्सनल छ कि इन्भर्सली छ कि एक बढाउँदाखेरि अर्को बढिरहेछ कि एक बढाउँदाखेरि अर्को घटिरहेछ, त्यो बारेमा पनि यहीबाट सम्बन्ध दिएका थिए। उनले के पाएको थियो भने F चाहिँ जसरी G M1 M2 upon D square उनको फर्मुला छ, यो हामी प्रुफ पनि गर्छौँ अहिले एकैछिनमा। यहीबाट हेर्ने हो भने यहीबाट हामी उनको नियम पनि थाहा पाउन सक्छौँ है। F अब यो इक्वल टु भन्नाले ल अहिले इक्वल टु भनेको यो भ्याल्यु दिने भयो, यसले चाहिँ यसलाई हामी यो सिम्बलले रिप्लेस गर्न सक्छौँ भने त्यति बेला हामी जीको भ्याल्यु हटाउँछौँ, M1 M2 upon D square हुन जान्छ। जी एउटा कन्सटेन्ट भ्याल्यु हो, कन्सटेन्ट भ्याल्युको सँग योसँग केही सम्बन्ध भएन, योमा भर पर्ने भएन, यो जीको भ्याल्यु चाहिँ कन्सटेन्ट हुन्छ, जहाँ पनि एउटै भ्याल्यु हुन्छ। हाम्रो फरक पर्ने भनेको पिण्डहरू र तिनीहरू बिचको दूरी हो। भनेपछि यो साइन हटाउँदाखेरि यसको सँग कन्सटेन्ट पनि हटायो भने एउटा नयाँ साइन आउँछ, यो समानुपातिकको चिन्ह भनिन्छ, प्रपोर्सनलको साइन। यसले के बताउँछ भने बल जो दुईवटा बिच लाग्ने, यिनीहरू बिच लाग्ने जो बल थियो गुरुत्वाकर्षण बल, पिण्डहरूको यहाँनिर केही साइन छैन भने इन्टु हो नि, हो बल चाहिँ पिण्डहरूको गुणनफलसँग समानुपातिक छ, समानुपातिक माथि छ। यसरी यो पिण्डहरू बढायो भने यो पनि बढ्छ, यो पिण्ड बढायो भने बल बढ्छ भने पिण्डहरूको गुणनफलसँग समानुपातिक र तल छ भने व्युत्क्रमानुपातिक। यसरी यहाँ के हो, यो लाइन योमा दुईवटा कुरा मिली बनिएको छ। यो F M1 M2 सँग समानुपातिक छ र F चाहिँ 1 बाई डी स्क्वायरसँग समानुपातिक छ, मिनिङ डी स्क्वायरसँग व्युत्क्रमानुपातिक छ भन्छौँ यसलाई हामी। ठिक्क उल्टोमा छ, तल छ भनेपछि व्युत्क्रमानुपातिक छ। अर्थात् M1 र M2 को भ्याल्यु बढाउँदाखेरि F को भ्याल्यु पनि बढ्छ, M1 र M2 को भ्याल्यु घटाउँदाखेरि F को भ्याल्यु पनि घट्छ, समानुपातिकमा छ। व्युत्क्रमानुपातिकमा भयो ठिक्क उल्टो हुन्छ, D को भ्याल्यु बढाउँदाखेरि F को भ्याल्यु घट्छ, D को भ्याल्यु घटाउँदाखेरि F को भ्याल्यु बढ्छ। सरी, देखिएको रहेनछ। यहाँ हामी यहाँबाट दुईवटा कुरा निकाल्यौँ, M1 M2 upon D square। यो भनेको चाहिँ यो सिम्बलले रिप्लेस गर्दाखेरि यसलाई हामी दुईवटा कुरा हेर्न सक्छौँ, एउटा यो माथिको र एउटा यो तलको। माथिसँग समानुपातिक भयो।
तल चाहिँ व्युत्क्रमानुपातिक भयो तल छ। यसलाई यसरी दुईवटा टुक्रामा टुक्रा पार्दाखेरि एफ एम वान एम टूसँग समानुपातिक छ। यिनी दुईको कुनै पनि भ्याल्यु बढाउँदाखेरि एफको भ्याल्यु पनि बढ्छ र चाहिँ डीको भ्याल्यु घटाउँदाखेरि एफको भ्याल्यु बढ्छ, डीको भ्याल्यु बढाउँदाखेरि एफको भ्याल्यु घट्छ। हो, यो दुईवटा कुरालाई इन्क्लुड गर्ने हो भने यहीलाई नै हामी न्युटनको चाल सम्बन्धी, सरी, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्छौँ। त्योमा हामी के भन्छौँ? कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, त्यो भनेको एफ भयो। कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र तिनीहरू बिचको यो केन्द्रीय दूरी, यसको र यसको केन्द्र बिचको दूरी डी छ भने केन्द्रीय दूरीको वर्ग स्क्वायरसँग, केन्द्रीय दूरीको वर्गसँग के छ त? व्युत्क्रमानुपातिक छ। ठिक्क तल छ भनेपछि यो व्युत्क्रमानुपातिक हो। यहीलाई अब हामी यहाँ लेख्छौँ। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल, कुनै पनि दुई वस्तुहरू छ भने यिनीहरूबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल एफ ती वस्तुको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ, अर्थात् तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ र ती वस्तुहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूको केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। ती वस्तुहरू बीचको केन्द्रको बीचको दूरी डी हो भने डीको स्क्वायरसँग के हुन्छ? व्युत्क्रमानुपातिक हुन्छ। यसलाई नै हामी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भन्छौँ। अब यो नियमबाट अब हामी चाहिँ यो फर्मुला प्रुभ गर्न जान्छौँ। हामीले फर्मुलाबाट परिभाषा निकाल्यौँ। अब चाहिँ उनले खासमा गरेको चाहिँ यो परिभाषा थाहा पाए अनि त्यो परिभाषा अनुसार पछि त्यसलाई हामीले फर्मुलामा कन्भर्ट गरेको। अब यसलाई फर्मुलामा लाग्दाखेरि यहाँ केही कुराहरू मानौँ। मानौँ ए वस्तुको पिण्ड, यो दुईवटा वस्तुहरू छन् ए र बी। ए को पिण्ड एम वान छ, बी को पिण्ड एम टू छ। तिनीहरू बिच लाग्ने बल एफ छ भने र तिनीहरू बिचको दूरी के छ? डी छ भने। अब डी छ, त्यति कुरा छ भनेपछि हामीले अहिलेसम्म के लेख्यो? ए एउटा वस्तु छ, बी अर्को वस्तु छ, यसको पिण्ड एम वान छ, यसको पिण्ड एम टू छ र यिनीहरू बिचको दूरी डी छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले के भन्यो? भर्खरै हामीले पढ्यौँ, तिनीहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ। भन्नुको अर्थ एम वान र एम टूको गुणनफलसँग के हुन्छ? समानुपातिक, पिण्डहरूको गुणनफलसँग समानुपातिक। एक समीकरण बन्यो। फेरि त्यस्तै उनले अर्को के भने, गुरुत्वाकर्षण तिनीहरू बिच पर्ने उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरू बिचको केन्द्रीय दूरी डी, केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। दुई, उनको परिभाषा अनुसार यो कुरा आयो। उनको परिभाषामा नै हामीले दुईवटा कुरा भनिसकेका थियौँ। पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छ एउटा समीकरण, तिनीहरू बिचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, अर्थात् उल्टोमा छ होइन, व्युत्क्रमानुपातिक हुन्छ अर्को समीकरण। यो दुईवटा समीकरण मिलाउँदाखेरि, दुईवटा समीकरणलाई हामीले सम गर्दाखेरि के पाउँछ त? समीकरण 1 र दुईबाट हामीले के पायौँ? एफ समानुपातिकको चिन्ह यो एउटा एम वान एम टू माथि छ, डी स्क्वायर तल छ होइन, M one M two upon D square आयो। यो वानले माथि इन्टु भयो, डी स्क्वायर तलै छ। यो दुइटाले मिलाउँदाखेरि एफ यता छ, यतातिर एफै भयो, यो चिन्ह यस्तै भयो, अनि एम वान एम टू माथिपट्टि र डी स्क्वायर तलपट्टि, यति कुरा थाहा पायौँ। अब हामीले यो चिन्ह हटाउनु छ किनकि हामी फर्मुला निकालिरहेको छौँ, फर्मुलामा त इक्वल टु हुनु पऱ्यो होइन। फर्मुला निकालिरहेको छौँ भने अब यहाँ यो साइन हटाएर हामी इक्वल टु राख्छौँ। कुनै पनि समानुपातिकको चिन्ह हटाएर, यो चिन्ह हटाएर इक्वल टु साइन राखिन्छ भने एउटा कन्सटेन्टको भ्यालु राख्नुपर्छ त्यहाँ। योले चाहिँ अहिलेसम्म हामीलाई रिलेसन मात्रै बताएको थियो, यो बढायो भने पनि बढ्छ, यो घटायो भने पनि घट्छ, अर्थात् योसँग ठिक्क उल्टो, यो बढायो भने यो घट्छ, यो घटायो भने यो बढ्छ, यति कुरा। अब यसलाई चाहिँ हामी फर्मुलामा जनरल गरिरहेको छौँ भने यहाँ एउटा कन्सटेन्ट भ्यालु राख्नुपर्छ। त्यो एउटा कन्सटेन्ट हो जी, यहाँ चाहिँ जी राख्यो उनले, जसलाई गुरुत्वाकर्षण स्थिराङ्क नाम दिइयो। पछि जी राखेपछि यो साइन हट्यो र जी आयो। अब बाँकी रह्यो M one M two upon D square. हो, यो फर्मुला प्रुभ भयो। यो फर्मुला चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमको गणितीय फर्मुला भयो, F is equal to G M one M two upon D square। यो फर्मुलामा युज गरेर हामी, फर्मुलाको युज गरेर हामी विभिन्न न्युमेरिकलहरू गर्नेछौँ है। अब यो कुरा यहाँ लेखेको छु, एफ समानुपातिक एम वान एम टू दूरी स्थिर हुँदा, जब तिनीहरू बिचको दूरी चेन्ज गरेको छैन, दुईवटा वस्तु छ, त्यो दुईवटा वस्तु बिचको दूरी चेन्ज गरेको छैन भने पिण्ड मात्रै चेन्ज गरेको छ, त्यति बेला पिण्डमा मात्र भर पर्यो। अब पिण्ड परिवर्तन गरेन, दूरी मात्रै परिवर्तन गरेर हेऱ्यो, दूरी घटाउँदाखेरि बल बढेको देख्यो, दूरी बढाउँदाखेरि बल घटेको देख्यो, फेरि त्यो अनुसार यो सम्बन्ध प्राप्त भयो। फेरि समीकरण 1 र 2बाट मिलाउँदाखेरि यो कुरा थाहा पाइयो र योमा चाहिँ जी राख्दाखेरि के भयो? M one M two upon D square, जहाँ जीलाई गुरुत्वाकर्षण अचर भनिन्छ वा गुरुत्वाकर्षण स्थिर अङ्क भनिन्छ, जसको एउटा फिक्स भ्याल्यु हुन्छ 6.67 into 10को power -11 newton meter square per kg square। यो पछि युज हुन्छ है, हामीलाई न्युमेरिकलहरूमा धेरै काम चाहिन्छ। 6.67 into 10को power -11 newton meter square per kg square, यो युनिटसहित हामीलाई सबै कुरा चाहिन्छ है। यो न्युमेरिकलमा नदिएको पनि हुनसक्छ, त्यति बेला हामी आफैले राख्नुपर्छ यसको भ्याल्यु।
यो चाहिँ जुन ब्रह्माण्डको जुनसुकै ठाउँमा जाँदाखेरि पनि यसको भ्यालु चेन्ज हुँदैन है। यसको अब परिभाषा निकाल्नु छ भने अब जी भनेको के हो डिफाइन गर, गुरुत्वाकर्षण स्थिराङ्क भनेको के हो या गुरुत्वाकर्षण अचर भनेको के हो भनेर परिभाषित गर्नुहोस् भनेपछि यसको परिभाषा पनि हामी यहाँबाट निकाल्छौँ। अब यही फर्मुलामा F is equal to G M one M two upon D स्क्वायरवाला फर्मुलामा हामीले एम वानको भ्याल्यु 1 राख्यौँ, एम टूको भ्याल्यु पनि 1 राख्यौँ र डीको भ्याल्यु पनि 1 राख्यौँ भने के होला, सबै 1 1 1 होला। यो सबै 1 1 भयो भने 1ले इन्टु गर्नु डिभाइड गर्नु केही फरक पर्दैन होइन। यो सबै 1 भयो भने एफ is equal to के आउँछ, जी आउँछ। हो यहाँनिर हामीले के गर्यौँ, एम वानको पिण्ड 1 केजी राख्यौँ, एम टूको पिण्ड पनि 1 केजी राख्यौँ, तिनीहरू बिचको दूरी पनि 1 मिटर राख्यौँ। हो यति कुरा राख्दाखेरि जति बल उत्पन्न हुन्छ त्यही नै के हो, गुरुत्वाकर्षण असर हो। यस्तो कन्डिसनमा 1 1 1 भएको कन्डिसनमा यदि एफको भ्याल्यु जति हुन्छ त्यही नै जीको भ्याल्यु हो। 1 1 1 भएको कन्डिसनमा एफको भ्याल्यु जति त्यही नै जीको भ्याल्यु। यसलाई भन्दाखेरि के भन्छौँ, एम वान दुईवटा वस्तुहरू एक एक केजी पिण्ड भएका, यसको भ्याल्यु 1 केजी, यसको भ्याल्यु 1 केजी, यसको भ्याल्यु 1 मिटर, एक एक केजी पिण्ड भएका दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा जति बल उत्पन्न हुन्छ, जति गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ त्यसलाई नै हामी गुरुत्वाकर्षण स्थिराङ्क क्यापिटल जी भन्छौँ है। त्यसको परिभाषा हेरौँ, एक एक केजी पिण्ड भएका दुईवटा वस्तुलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै हामी गुरुत्वाकर्षण अचर भन्छौँ। यसको मान चाहिँ पिण्ड, तिनीहरूबिचको दूरी, तिनीहरूबिचको माध्यम, आकार, बनावट कस्तो छ, निर्भर केहीमा पनि निर्भर गर्दैन, कुनै पनि कुरामा यो निर्भर रहँदैन। त्यसैले यसलाई गुरुत्वाकर्षण स्थिराङ्क भनिन्छ। केही कसैमा पनि डिपेन्ड छैन, यो आफै स्वतन्त्र छ, जहाँ पनि यसको भ्यालु सेमै हुन्छ। त्यसैले यसलाई गुरुत्वाकर्षण स्थिराङ्क वा गुरुत्वाकर्षण अचर राशि पनि भनिन्छ है। संसारको जुनसुकै ठाउँमा पनि यसको भ्यालु सेम हुन्छ। हामी जुनसुकै बिच पनि न्युमेरिकल हिसाब गर्दाखेरि चाहिँ जीको भ्यालु चाहिँ सबैको लागि यही नै हुन्छ है। अब यसपछि अगाडि हेरौँ। अब चाहिँ यो फर्मुला हामी दूरी र पिण्डहरू परिवर्तन गर्दा गुरुत्वाकर्षण बलमा के असर पर्छ त, कस्तो असर पर्छ, दूरी डबल गर्दाखेरि के हुने, पिण्डहरू डबल गर्दाखेरि के हुने, त्यो कुरा हेर्छौँ। जसरी अब दूरी वा पिण्ड एक एक गरी डबल गर्ने गरौँ। पहिला हामीलाई दुईवटा वस्तु एम वान र एम टू छ भने, एम वान र एम टू पिण्ड भएका दुईवटा वस्तु, तिनीहरू बिचको दूरी डी छ भने एफ is equal to के हुन्छ त, G M one M two upon D square हुन्छ है। यति हुन्छ। अब यो भएपछि अब के कुनै केस के गरौँ, मानौँ केस वान है। अब के गरिदिउँ भनेपछि यो बिचको दूरी सेम राखिदिने, दूरी डी छ डी नै हुनिदिने, केही फरक नगर्ने, यसको पिण्डलाई डबल गरिदिने अरू यसको पिण्डलाई डबल गर्ने, यिनीहरूमध्ये एउटाको पिण्ड डबल गर्ने। ल मानौँ यसको पिण्ड डबल गऱ्यौँ, अब के भयो त, पहिला एम टू थियो, अब पिण्ड बढाइदियौँ, डबल गरिदियौँ, अघि एम टू थियो भने अब कति भयो, टू एम टू भयो। भनेपछि अब एफ कति आउला, नयाँ एफ आउला है। एफ बढ्ला कि घट्ला? कुनै पनि वस्तुको पिण्डसँग एफ के हुन्छ, समानुपातिक हुन्छ। भनेपछि यो बढायो भने यो पनि बढ्छ, एफ एम बढायो भने अब एफ पनि बढ्छ, नयाँ एफ आउँछ। त्यो कति हुन्छ हेरौँ है। एउटाको पिण्ड एम वान, फर्मुला के हो, F is equal to G M one M two. अब एम टू भने त अघि एम टू थियो, अहिले त डबल भइहाल्यो होइन, टू एम टू भयो। अपन दूरी चाहिँ सेम छ, अघि जति थियो अहिले पनि त्यति नै छ। हामीले चेन्ज गऱ्यो भने यो पिण्डलाई मात्रै हो, अघि एम टू थियो अहिले टू एम टू भयो, अपन डी स्क्वायर। यो टूलाई अगाडि राख्थ्यौँ, यो नम्बरलाई अगाडि राख्थ्यौँ त के हुन्छ, two G M one M two upon D square. यो भनेको के हो, यो सुरु यो भने यो हो नि, हो यो भनेको त एफ हो। सुरुमा तिनीहरू बिच बल भने एफ हो, यो भनेको पुरै के हो, यो भने यो भइहाल्यो एफ भइहाल्यो। भनेपछि के आयो, टू एफ आयो। यसको ठाउँमा हामीले यो अगाडि एफ थियो त्यो राखिदियौँ। भनेपछि यहाँबाट के प्राप्त भयो, अहिले जो पिण्ड डबल गरेपछि जति नयाँ बल आउँछ, यो नयाँ फोर्स हो नि अहिले आएको फोर्स, यो फोर्स कति हुन्छ त, पहिलेको फोर्सभन्दा डबल हुन्छ। हो यहाँबाट के थाहा पायौँ, यदि कुनै एउटा वस्तुको पिण्ड हामी डबल गर्छौँ भने बल पनि के हुन्छ, डबल हुन्छ। अब दूरी अर्को पिण्डको यसको पिण्ड हाफ गर्दाखेरि के होला त, सुरुमा यति थियो, अब यसको पिण्ड हाफ गरौँ, पहिला एम टू थियो, एम टू हुँदाखेरि यति बल आयो, एम टू बाई टू अब हाफ गरौँ के हुन्छ, F dash is equal to G M वानको भ्याल्यु एम वानै छ, एम टूको भ्याल्यु अब कति भयो, अघि एम टू थियो अब एम टूको आधा भयो, एम टू बाई टू अपन दूरी डी नै छ, डीको स्क्वायर भयो, वान बाई टू हो यो, यो अगाडि आयो, अगाडि राख्दाखेरि वान बाई टू लेखियो, बाँकी रहेको G M one M two upon D square. यो भनेको फेरि के हो, यो एफआई हो, सुरुमाको बल हो। सुरुमा एफ बल थियो, अहिले एफको आधा भयो, भनेपछि पिण्ड घटाउँदाखेरि बल पनि के हुने रहेछ, आधाले घट्यो है। यो क्वेसन सोध्न सक्छ हामीलाई, कुनै एउटा वस्तुको पिण्ड आधा गर्दा गुरुत्वाकर्षण बलमा कतिले असर पर्छ भनेपछि आधा हुन्छ भन्ने। अनि चाहिँ एउटा पिण्ड दोब्बर गर्दा गुरुत्वाकर्षण बलमा कतिले असर पर्छ भने चाहिँ गुरुत्वाकर्षण बल पनि दोब्बर हुन्छ भन्ने। अनि दुइटाको पिण्ड डबल गर्दा कति होला त, यसको पनि टु एम वान, यसको टु एम टू, 2m1 2m2 2 2 चाहिँ कति होला? 4 होला, 4 टाइम्स बढ्ला है दुइटाको डबल गऱ्यो भने। अब अहिलेसम्म हामी डिस्टेन्स हेर त, जहाँ पनि डी नै राखेको थियौँ, डिस्टेन्सलाई केही पनि चेन्ज गरेको थिएनौँ, पिण्डलाई मात्र चेन्ज गरेको थियौँ। अब हामी पिण्डलाई चेन्ज नगरौँ, डिस्टेन्सलाई चेन्ज गरेर हेरौँ। दुईवटा वस्तु एबी M1 M2, यिनीहरू बिचको दूरी डी छ भने एफ त सेमै हुन्छ, G M1 M2 upon D square। तर अब चाहिँ के गरौँ, M1 M2लाई सेम हुन दिउँ र डीको भ्यालु चेन्ज गरौँ र डीलाई डबल गरेर हेरौँ। अब डीको ठाउँमा हामी 2d गरौँ, डिस्टेन्स डी थियो, अब टाढा राखौँ यिनीहरूलाई 2d डिस्टेन्समा के हुन्छ त? एफको भ्यालु नयाँ एफ आउला। दूरी बढायो भने यिनीहरूको बल के होला? घट्छ, किनकि एफ डीको स्क्वायरसँग के छ? व्युत्क्रमानुपातिक छ, उल्टो सम्बन्ध छ। भनेपछि डी घट्यो भने एफ बढ्छ, डी बढ्यो भने एफ घट्छ, उल्टो हुन्छ, डी बढ्यो एफ घट्छ। अब है टाढा जाँदाखेरि बल घट्छ यिनीहरू बिचको। अब त्यहाँ हेर्दाखेरि जी M1 M2 हामीले केही गरेको छैनौँ, डीको भ्याल्यु अघि डी थियो, अब 2d भयो, डबल गऱ्यौँ, 2d बाहिर कति छ? स्क्वायर है, यो डीको ठाउँमा 2d आयो, स्क्वायर बाहिरै छ है। यसपछि G M1 M2 upon टूको स्क्वायर फोर, डीको स्क्वायर डी स्क्वायर होइन, टूको स्क्वायर फोर अनि डी स्क्वायरको डी स्क्वायर। अब फोरलाई अगाडि लग्ने, यो वान अपन फोर हो, वान अपन फोर अगाडि G M1 M2 upon D square, यो भने एफ भइहाल्यो। के आयो त? वान बाई फोर एफ हो। दूरी डबल गर्दाखेरि एफ चाहिँ घट्ने रहेछ, कति गुणाले घट्ने रहेछ? 4 गुणाले घट्ने रहेछ, पहिलेको भन्दा 4 गुणाले घट्ने रहेछ। अब दूरी हाफ गर्दाखेरि के होला त? पहिला यति थियो, अब दूरी 2d नगरौँ, दूरी हाफ गरिदिउँ, पहिलाको भन्दा आधा गरिदिउँ, अब के हुन्छ त? एफ, नयाँ एफ आउँछ, G M1 M2 upon डीको ठाउँमा डी बाई टू आउँछ, डी बाई टूको होल स्क्वायर। यो कति भयो? G M1 M2 upon D by two, D square by four, D square by four, यो फोर उल्टिएर माथि जान्छ, four G M1 M2 upon D square is equal to four, यो भनेको के हो? एफ हो, 4 गुणाले बढ्ने रहेछ। दूरी आधा गऱ्यो, दूरी घटायो भने बल बढ्यो, दूरी बढायो हामीले बल घट्यो, दूरी आधा गर्दाखेरि बल 4 गुणाले बढ्यो। अब यो त्यही कुरा यहाँ हेरौँ, कुनै वस्तुको पिण्ड M1 र M2 छ, दुईवटा वस्तु, तिनीहरू बिचको दूरी डी छ भने तिनीहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल यति हुन्छ। पिण्ड डबल गऱ्यो भने, एउटा पिण्ड डबल गऱ्यो, यो टू अगाडि आयो, टू गुणा भयो। त्यसपछि पिण्ड आधा गर्दाखेरि, आधा गरेर हाफ गर्दाखेरि वान बाई टू, बल पनि आधा भयो। पिण्ड स्थिर तर दूरी परिवर्तन गर्दा पहिला त यति नै भयो फोर्स, त्यसपछि दूरी दोब्बर गऱ्यौँ, डबल गर्दाखेरि टूको स्क्वायर फोरले घट्यो। अब हाफ गर्दाखेरि D by two D square by four भयो, फोर माथि गयो, यहाँ फोर एफ आयो है। अब यसपछि गुरुत्वाकर्षण बलका परिणामहरू, यो गुरुत्वाकर्षण बलको कारणले के के कुरा असर परेका छन् त, कन्सिक्वेन्सहरू के के छन्। सौर्यमण्डलको अस्तित्व रहेको छ, ब्रह्माण्डमा सौर्यमण्डल छ, सूर्यहरूको वरिपरि अरू ग्रहहरू परिक्रमा गरिरहेछन्, यिनीहरूको बिचको गुरुत्वाकर्षण बलका कारणले नै यिनीहरू एक ठाउँमा रहेका छन् र घुमिरहेका छन् है, सबैको गुरुत्वाकर्षण बलका कारणले। त्यसैले गुरुत्वाकर्षण बलका कारणले नै सौर्यमण्डलको अस्तित्व छ। समुद्रमा ज्वारभाटा सिर्जना हुनु, पृथ्वीमा गुरुत्वाकर्षण बलले पृथ्वीमा भएको गुरुत्वाकर्षण बलले पृथ्वीमा भएको नदी नालाहरूलाई, सरी समुद्रहरूलाई, समुद्रको पानीलाई तलतिर तानेको छ र चाहिँ चन्द्रमामा भएको चन्द्रमाको कारणले पनि पृथ्वीतिर गुरुत्वाकर्षण बल लागेको छ, जसको कारणले यिन दुईटैको गुरुत्वाकर्षण बलको कारणले समुद्रमा ज्वारभाटा उठ्छ। त्यस्तै पृथ्वीको सतहमा रहेको वस्तुले पृथ्वीलाई छोडेर नजानु। अनि चाहिँ त्यसपछि गुरुत्व बल। अब गुरुत्वाकर्षण बलभन्दा गुरुत्व बल अलि फरक छ, केही फरक छ त्यो बारेमा हेरौँ है। गुरुत्वाकर्षण बलमा के हेरेको थियो भनेपछि दुईवटा वस्तुहरू छन्, तिनीहरूले एकअर्कालाई आफूतिर तान्ने गर्छन्। यो दुईवटा वस्तुहरूले एकअर्कालाई आफूतिर तानिरहेका छन्, यो गुरुत्वाकर्षण बल भयो। अब त्यस्तै एउटा वस्तु छ, एउटा पिण्ड छ, ठुलो पिण्ड, यसको एउटा निश्चित क्षेत्र हुन्छ, कुनै एउटा ठाउँ हुन्छ, यो ठाउँसम्म रहेको वस्तुलाई यसले तान्न सक्छ, योभन्दा बाहिर छ भने तान्न सक्दैन। भनेपछि यसलाई हामी यसको गुरुत्व क्षेत्र भन्छौँ, जहाँसम्म यसको गुरुत्वाकर्षण बल लाग्न सक्छ त्यसलाई हामी गुरुत्व क्षेत्र भन्छौँ। कुनै पनि ग्रह वा उपग्रहले, एउटा ठुलो पिण्डले आफ्नो गुरुत्व क्षेत्रभित्र रहेका वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने गर्छ, यो बललाई नै हामी गुरुत्व बल भन्छौँ। यहाँ चाहिँ के थियो, कुनै दुईवटा वस्तुले एकअर्कालाई आफूतिर तान्छ, त्यो गुरुत्वाकर्षण बल, र आफ्नो आफ्नो गुरुत्व क्षेत्रभित्र रहेको वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई हामी गुरुत्व बल भन्छौँ। अब यो परिभाषा हेरौँ। कुनै पनि ग्रह वा उपग्रहले आफ्नो गुरुत्व क्षेत्रमा रहेका वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई त्यस ग्रह वा उपग्रहको गुरुत्व बल भनिन्छ। जसरी एउटा ग्रह वा उपग्रह छ, त्यसमा रहेको एउटा पिण्ड एम छ भने त्यति बेला हामी यो पिण्डले यसलाई आफ्नो केन्द्रतिर तान्ने जो बल छ त्यसलाई हामी यसको गुरुत्व बल भन्छौँ। यसको फर्मुला के हुन्छ भने सेम योमा चाहिँ M1 M2 थियो, दूरी d थियो, F is equal to G M1 M2 upon d square हुन्थ्यो भने अब योमा के हुन्छ, एउटा ग्रह छ, त्यसको माथि एउटा पिण्ड छ। अब चाहिँ योले यिनीहरू बिचको दूरी र यिनीहरूको पिण्ड राख्ने हो। यसको पिण्ड स्मल एम भन्छौँ हामी, यसको पिण्ड क्यापिटल एम भन्छौँ, किनकि बढी जसो यसलाई हामी फोकस गरेर हुन्छौँ। क्यापिटल एम यसलाई भन्यो जसको गुरुत्व बल हामी निकालिरहेको छौँ। F is equal to same यस्तै जी, एउटाको पिण्ड क्यापिटल एम, एउटाको पिण्ड स्मल एम भनिदिन्छौँ। र यिनीहरू बिचको दूरी डी थियो अघि, अब कति छ भनेपछि यसको दूरी धेरै सानो हुन्छ, त्यसैले यो दूरी मात्रै हेर्छौँ। यो दूरी भनेको त कुनै पनि ग्रह वा उपग्रहको के हो, यो अर्धव्यास हो होइन, यो अर्धव्यास यति दूरी, यो चाहिँ धेरै सानो हुने भएकाले यसको कम्पेरिजनमा यो धेरै सानो हुने भएकाले यो दूरी लिन्छौँ। यो दूरी भने यसको अर्धव्यास हो। अब डीको सट्टा हामी अर्धव्यास लिन्छौँ, आरको स्क्वायर। कुनै पनि ग्रह वा उपग्रहको अर्धव्यास लिन्छौँ आर, किनकि दूरी र अर्धव्यास लगभग बराबर हुने भयो होइन। यसको दूरी यो माथिको दूरी धेरै कम हुने भएकाले हामी आर लिन्छौँ। अब गुरुत्वाकर्षण बलमा हामीले डी लिन्छौँ भने अब अरू सबैमा गुरुत्व प्रवेग, गुरुत्व बल सबैमा चाहिँ हामी आर लिन्छौँ दूरीको सट्टा है। अनि केही हाइटमा छ भनेपछि यहाँसम्म आर भयो। अब केही हाइटमा छ, एच सर्टेन हाइट कन्सिडर गर्ने हाइट छ भने आरको ठाउँमा आर प्लस एच लिन्छौँ, आर प्लस एचको होल स्क्वायर गर्छौँ हाइट छ भने, छैन भने आर मात्रै भयो। अब त्यसैले एफको फर्मुला भयो GM capital M small M upon R square. यही भने नै तौल पनि हो है। तौल र गुरुत्व बल भनेको एउटै हो। कुनै पनि वस्तुमा लाग्ने गुरुत्व बल नै त्यस वस्तुको तौल हो। तौलको फर्मुला पनि यही भयो। अब सेम गुरुत्व बलका पनि केही असरहरू छन्। कुनै पनि वस्तुको तौल हुनु, तौल भने नै गुरुत्व बल भयो। गुरुत्व बल छ त तब तौल छ। खोला नदी नालाहरूमा पानी तलतिर बग्नु तौल भएका कारणले या गुरुत्व बल भएका कारणले तिनीहरू तलतिर बगिरहेका हुन्छन्। वायुमण्डलको अस्तित्व, हाम्रो पृथ्वीको वरिपरि जो वायुमण्डल छ त्योमा गुरुत्व बल लागेको कारणले नै त्यो हाम्रो यहाँ छ, नत्र गुरुत्व बल छैन भने त्यो यहाँ हुने थिएन, त्यो उडेर गइहाल्थ्यो। खसिरहेको वस्तुमा गुरुत्व प्रवेग उत्पन्न हुनु, कुनै पनि वस्तुमा चाहिँ खसाल्दाखेरि त्यो छिटो छिटो खस्छ तल, त्यो किन खस्छ भनेपछि त्यो गुरुत्व बलकै कारणले हो। गुरुत्व बलकै कारणले त्यो उत्पन्न हुने त्यो प्रवेग छ, त्यसलाई नै हामी गुरुत्व प्रवेग भन्छौँ। अब नेक्स्ट टपिक त्यही रहेको छ, गुरुत्व प्रवेग, acceleration due to gravity, small जीले डिनोट गर्छौँ। यो स्मल जी तर चाहिँ गुरुत्वाकर्षण स्थिराङ्क चाहिँ क्यापिटल जी है, यो फरक जानेर राख्नुपर्छ। स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलका कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भन्छ। यदि कुनै वस्तुलाई हामी खसालिरहेछौँ, माथिबाट नधकेलिकन सिधै खालि जस्ट छोडिरहेछौँ, एउटा यो लेभलबाट हामीले कुनै वस्तुलाई खसाल्यौँ, जस्ट छोडिदियौँ, हातबाट छोडिदियो भने यो आफै तल खस्छ र यसमा एउटा प्रवेग उत्पन्न हुन्छ। केही क्षणपछि प्रवेग उत्पन्न हुन्छ, त्यसलाई नै हामी गुरुत्व प्रवेग भन्छौँ। के को कारणले भयो त? तल कुनै ग्रह वा उपग्रह होला, त्यसले तलतिर तानिरहेछ, त्यसको कारणले यसमा एउटा प्रवेग उत्पन्न भयो, त्यो प्रवेगलाई नै हामी गुरुत्व प्रवेग भन्छौँ। तर चाहिँ यो के हुनु पर्यो? स्वतन्त्र रूपले छोड्नु पर्यो है, यसले धकेलेको हुनु भएन, धकेलेको भए त स्पिड कम बढी हुनसक्छ, बढी हुने भयो। त्यसैले चाहिँ स्वतन्त्र रूपले छोड्दाखेरि त्योमा उत्पन्न हुने प्रवेगलाई नै हामी गुरुत्व प्रवेग भन्छौँ। स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलका कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। अब प्रवेग हो भने एकाइ चाहिँ मिटर पर सेकेन्ड स्क्वायर नै होला, किनकि प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको फर्मुला चाहिँ G capital G M capital M upon R square हुन्छ। अब स्मल एम हुँदैन है यहाँ, यो गुरुत्व बलमा जो स्मल एम हुन्छ त्यो एम यहाँ हुँदैन। भन्नुको अर्थ गुरुत्व प्रवेग चाहिँ वस्तुको पिण्डमा भर पर्दैन, स्मल एम छैन यहाँ, के मात्रै छ? Capital M. कुनै पनि ग्रह या उपग्रहको पिण्डमा मात्रै भर पर्छ, यो वस्तुको पिण्डमा भर पर्दैन। वस्तुको पिण्ड जत्रै होस्, सानो 1 किलोको होस्, 2 किलोको होस्, 1000 किलोको होस्, जति भए पनि, जसरी एउटा पृथ्वीको पिण्ड सेम छ भने त्यसको गुरुत्व प्रवेग पनि सेम हुन्छ, सेम उचाइमा खसाल्दाखेरि है। अब यसपछि यसको हामी प्रुफ हेर्छौँ। प्रुफमा कुनै ग्रह वा उपग्रहको पिण्ड एम मान्यो, त्यसको अर्धव्यास आर र त्यसमा रहेको वस्तुको पिण्ड एम मान्यो भनेपछि वस्तुको पिण्ड एम छ भने तिनीहरूबिच उत्पन्न हुने गुरुत्वाकर्षण बल के हुन्छ? GMM upon R square हुन्छ। हामीले भर्खर हेऱ्यौँ गुरुत्व बल न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमअनुसार। फेरि न्युटनकै चाल सम्बन्धी दोस्रो नियमअनुसार के छ? F is equal to MG छ, अर्थात् F is equal to MA हुन्छ हैन चाल सम्बन्धी दोस्रो नियममा। अब ए भने प्रवेग हो, यो च्याप्टरमा प्रवेगको ठाउँमा के हुन्छ त हामी गुरुत्व प्रवेग पढ्छौँ, किनकि हामी गुरुत्वाकर्षण बल सम्बन्धी पढिरहेको छौँ त प्रवेगको ठाउँमा गुरुत्व प्रवेग आउँछ, जी आयो। एफ is equal to के भयो? एमजी, यसलाई हामी तौल पनि भन्छौँ। अब दुइटै एफ हो, तौल दुइटै लागेको बल हो, एउटा एमजी छ, एउटा जिएमएम अपन are square छ, दुवै इक्वल हुनुपर्ने, यो पनि एफआई हो, यो पनि एफआई हो। भनेपछि MG equal to GMM upon R square भयो, MG equal to GMM upon R square. Small m small m काटियो, G is equal to GM upon R square भयो। यति हाम्रो प्रुफ भयो। गुरुत्व प्रवेगको formula GM upon R square हुन्छ। वस्तुको पिण्ड छैन यहाँ, वस्तुको पिण्ड काटिसकियो भनेपछि त्यो ग्रह वा उपग्रहको पिण्डमा मात्रै भर पर्छ है, ग्रह त्यसको पिण्ड र त्यसको अर्धव्यासमा मात्र। अब चाहिँ वस्तुको पिण्डमा भर पर्दैन भन्ने कुरा यहाँबाट थाहा भयो। यतिसम्म हाम्रो प्रुफ भयो। यदि हामीलाई एक स्टेप अझ प्रुफ गर भन्न सक्छ, यसलाई हामीले यो प्रुफ गर भनेपछि यहीँ सकियो, या हामीले गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्कर अनुपातिक हुन्छ भने प्रमाणित गर भनेपछि त्यति बेला हामी G direct inversely proportional to 1 by R square लेख्छौँ। यिनी दुईलाई हामी कन्सटेन्ट राखिदिन्छौँ। कन्सटेन्ट हटायो भने यो साइन हटेर यो आउँछ, अघि हामीले पढिसकेका थियौँ। कन्सटेन्ट हटायो भने यो साइन हटेर यो आउँछ, योमा कन्सटेन्ट लगायो भने यो आउँछ। यिनी दुइटालाई कन्सटेन्ट राखिदिने हो भने यो समानुपातिकको चिन्ह आउँछ र 1 बाई आर स्क्वायर भयो, आर स्क्वायरको वर्गसँग व्युत्कर अनुपातिक छ। अहिलेसम्म हामीले हेऱ्यौँ बल पनि अर्धव्यासको वर्गसँग दूरीको वर्गसँग व्युत्कर अनुपातिक छ, गुरुत्व प्रवेग पनि अर्धव्यासको वर्गसँग व्युत्कर अनुपातिक छ, गुरुत्व बल पनि त्यही छ, तौल पनि त्यही छ। सबैको एउटा यो चाहिँ रिजन दिने क्वेसनहरूमा धेरै इम्पोर्टेन्ट छ है। तौल भयो, तौल पनि अर्धव्यासको वर्गसँग व्युत्कर अनुपातिक हुन्छ, गुरुत्व प्रवेग भयो त्यो पनि अर्धव्यासको वर्गसँग व्युत्कर अनुपातिक हुन्छ। भन्नुको अर्थ यदि अर्धव्यास बढिरहेछ भने तौल घट्छ, अर्धव्यास घटिरहेछ भने तौल बढ्छ, उल्टो। अर्धव्यास बढिरहेछ गुरुत्व प्रवेग घट्छ, अर्धव्यास घटिरहेछ गुरुत्व प्रवेग बढ्छ। अब त्यहीको एउटा इक्जाम्पल यहाँ छौँ। जसरी पृथ्वी पूर्ण रूपमा गोलाकार नभई ध्रुवीय क्षेत्रमा अर्धव्यास कम भएको, यो थेप्चिएको र भूमध्यरेखीय क्षेत्रमा फुकेको छ। यो हाम्रो इक्वेटर भयो, यो पोल भयो, यो भूमध्यरेखीय क्षेत्र, यो ध्रुवीय क्षेत्र। अब ध्रुवीय क्षेत्रमा अर्धव्यास के छ त? कम छ। त्यो हाम्रो भूमध्यरेखीय क्षेत्रमा अर्धव्यास के छ? बढी छ। यो दूरी बढी छ। हामीले के थाहा छ? दूरीसँग व्युत्कर अनुपातिक हुन्छ। तौल पनि त्यही हो, गुरुत्व प्रवेग पनि त्यही हो। अब यहाँ दूरी बढी छ, अर्धव्यास बढी छ, अर्धव्यास बढ्यो भने गुरुत्व प्रवेग के होला? कम हुन्छ हो। अर्धव्यास बढी छ भने तौल पनि के हुन्छ? कम हो। यो ठाउँमा गुरुत्व प्रवेग पनि कम हुन्छ, तौल पनि कम हुन्छ। यो ठाउँमा के होला? दूरी कम भन्नुको अर्थ अर्धव्यास कम छ। अर्धव्यास कम होला त गुरुत्व प्रवेग के होला? बढी होला, व्युत्कर अनुपातिक सम्बन्ध छ। अर्धव्यास कम छ त तौल पनि के होला? बढी हुन्छ। यो रिजन दिने क्वेसनमा सोध्छ, हामी त्यति बेला भन्छौँ ध्रुवीय क्षेत्रमा अर्धव्यास कम हुन्छ, अर्धव्यास कम हुने भएकाले तौल बढी हुन्छ वा गुरुत्व प्रवेग बढी हुन्छ, जे सोधेको छ त्यो भन्नु होला। किनकि हामीलाई थाहा छ तौल र अर्धव्यासको वर्गबीच व्युत्कर अनुपातिक सम्बन्ध हुन्छ र गुरुत्व प्रवेग र अर्धव्यासको वर्गबीच पनि व्युत्कर अनुपातिक सम्बन्ध हुन्छ। यही क्वेसन यहाँ सोधेको छ एउटा। पृथ्वीको ध्रुवीय क्षेत्रमा भन्दा भूमध्यरेखीय क्षेत्रमा गुरुत्व प्रवेगको मान कम हुन्छ, यहाँ कम हुन्छ, यहाँ बढी हुन्छ। किन? ध्रुवीय क्षेत्रको अर्धव्यास कम हुन्छ त्यसैले यहाँ र भूमध्यरेखीय क्षेत्रको अर्धव्यास बढी हुन्छ। र हामीलाई थाहा छ गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्कर अनुपातिक हुन्छ। तौल सोध्यो भने तौल भन्छौँ, यहाँनिर अहिले हामीले गुरुत्व प्रवेग सोधेको छ, गुरुत्व प्रवेग भन्यो। व्युत्कर अनुपातिक हुने भएकाले अर्धव्यास कम भयो तौल या गुरुत्व प्रवेग बढी, अर्धव्यास बढी तौल वा गुरुत्व प्रवेग कम, त्यति। त्यो ध्रुवीय क्षेत्रमा जीको मान लगभग 9.83 meter per second square हुन्छ भने भूमध्यरेखीय क्षेत्रमा 9.78 meter per second square हुन्छ। औसतमा हेर्ने हो भने जीको भ्यालु हामी 9.8 meter per second square राख्छौँ। यसपछि छ प्वाँख र सिक्काको प्रयोग। यो प्रयोगमा के हेरिएको छ भने यदि बाहिरी अवरोध छैन भने हामीले भर्खरै हेऱ्यौँ जी चाहिँ वस्तुको पिण्डमा भर पर्दैन, जस्तोसुकै वस्तु होस् सँगै खस्छ भनेको छ जीले, किनकि सेम स्पिडमा तल खस्छ भनेको छ। जी गुरुत्व प्रवेग चाहिँ पिण्डसँग भर पर्दैन, जत्रो पिण्ड भए पनि गुरुत्व प्रवेग समान हुन्छ। यहाँ असर पार्ने भनेको के हो त? बाहिरी अवरोध हो। एउटा ढुङ्गालाई र एउटा कागजलाई सँगै खसाल्दाखेरि ढुङ्गा छिटो खस्छ, तर चाहिँ यदि बाहिरी अवरोध छैन भने, हावा छैन भने, हावाले धकेलेको कारणले कागज ढिलो खसेको हो। हावाको जो ऊर्ध्वचाप माथि धकेल्ने बल छ ढुङ्गामा कम भयो, तर चाहिँ कागजमा बढी भयो, त्यसैले कागज ढिला खस्यो, ढुङ्गा छिटो खस्यो। यी हावा छैन भने यो गुरुत्व प्रवेग अनुसार के थाहा छ त? कुनै पनि वस्तुमा लाग्ने गुरुत्व प्रवेग बराबर हुन्छ, किनकि त्यो दुइटै वस्तु पिण्डमा पृथ्वीमा छन् र अर्धव्यास बराबर छ पृथ्वीको, वस्तुको पिण्ड यहाँ क्यालकुलेटै छैन भनेपछि जोसुकै वस्तु होस्, जत्रै वस्तु होस् सँगै खस्ने थियो यदि त्योमा हाम्रो त्यो बाहिरी अवरोध नहुने हो भने। यही कुरा प्वाँख र सिक्काको प्रयोगबाट प्रमाणित गरिएको हो। एउटामा हावा खुला छ भने त्यो बेला प्वाँख र सिक्का खसाल्यो, कुन छिटो खस्ला? हामीलाई थाहा छ सिक्का नै खस्छ, प्वाँख ढिलो खस्छ, हावाले माथि धकेलिहाल्छ। तर चाहिँ अब त्यो ठाउँबाट भ्याक्युम बनायो, त्यो ठाउँमा हावा बाहिर निकाल्यो, केही बनाएको छैन, त्योभित्र केही छैन, खाली ठाउँ छ भने अब चाहिँ प्वाँख र सिक्कालाई सँगै खसाल्दाखेरि दुइटै सँग खसेको पाइयो, किनकि माथि धकेल्ने कुनै बल छैन, तल चाहिँ कसले तान्ने हो? गुरुत्व प्रवेगले। गुरुत्व प्रवेग चाहिँ प्वाँखको पनि पिण्ड युज भएको छैन, अनि चाहिँ त्यो सिक्काको पनि भएको छैन, जेको भए पनि दुइटैमा गुरुत्व प्रवेग के लाग्ने हो? समान लाग्ने हो। दुइटै समान गतिले सतहमा आउँछन् र सँगै जमिनमा पुग्छन्। यही नै प्वाँख र सिक्काको प्रयोगको निष्कर्ष भयो। अर्थात् बाहिरी अवरोध नहुँदा जुनसुकै वस्तुलाई पनि समान उचाइबाट खसाल्दाखेरि सँगै गुरुत्व प्रवेगकै गतिमा आई सँगै जमिनमा खस्छन्, गुरुत्व प्रवेगकै गतिमा खस्छन् र सँगै जमिनमा पुग्छन्।
त्यसपछि अब हामी पिण्ड र तौलबीच फरकहरू हेर्छौँ। कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाण, त्यसका अणुहरू परमाणुहरू छन्, त्योलाई नै हामी पिण्ड भन्छौँ र कुनै पनि वस्तुमा लाग्ने गुरुत्व बल नै त्यस वस्तुको तौल हो। अब पदार्थमा भएका परिमाणहरू त्यो चाहिँ जुनसुकै ठाउँमा पनि सेम हुन्छ, त्यसैले यो ठाउँ अनुसार फरक फरक हुँदैन। तर चाहिँ तौल भनेको के हुन्छ, गुरुत्व तौल भनेको एम इन्टु जी हो, अर्थात् तौल भनेको एम इन्टु जी हुन्छ। यहाँनिर सरी है, वान बाई आर स्क्वायर आउँछ, किनकि डब्लु भनेको एम इन्टु जी, जी भनेको या हामीले सिधै थाहा छ तौल भनेको के हुन्छ, गुरुत्व बल हुन्छ, GMM upon are square हुन्छ। यो सबै हटाउने भने कोसँग समानुपातिक भयो त, आर स्क्वायरसँग समानुपातिक भयो, सरी व्युत्क्रमानुपातिक भयो आर स्क्वायरसँग। अर्धव्यास बढायो भने तौल घट्छ, अर्धव्यास घटायो भने तौल बढ्छ। त्यसैले अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक भएकाले अर्धव्यास ठाउँ अनुसार फरक फरक हुन्छ, त्यसैले तौल पनि ठाउँ अनुसार फरक फरक हुन्छ। तर चाहिँ पिण्ड जुनसुकै ठाउँमा पनि सेम हुन्छ। एउटा यो भयो, पिण्डको एकाइ केजी हो, तौलको एकाइ न्युटन हो। तौल न्युटनमा नापिन्छ, पिण्ड केजीमा नापिन्छ है। तौल भनेको एम इन्टु जी पनि हुन्छ, यो पनि थाहा पाइराख्ने है। त्यसपछि अर्को तौललाई भौतिक तराजुमा नापिन्छ भने पिण्ड त सरी पिण्डलाई भौतिक तराजुमा नापिन्छ भने तौललाई हामी स्प्रिङ तराजुमा नाप्छौँ। पिण्ड एउटा स्केलर परिमाण हो, तौल एउटा भेक्टर परिमाण हो, अर्थात् पिण्डको डाइरेक्सन हुँदैन, भ्याल्यु मात्रै हुन्छ। भनेपछि तौलको चाहिँ भ्याल्यु पनि हुन्छ, डाइरेक्सन पनि हुन्छ, तलतिर लाग्छ नि तौल हो। यो स्केलर परिमाण भयो, यो भेक्टर परिमाण भयो। अब हाम्रो लास्ट टपिक छ स्वतन्त्र खसाइ र तौलविहीनता। स्वतन्त्र खसाइ भनेको यदि बाहिरी अवरोध छैन भने, बाहिरी अवरोध छैन जस्तो खसिरहेछ, के को कारणले खस्छ फेरि गुरुत्व बलको कारणले मात्रै खस्छ। बाहिरी अवरोध बिना स्वतन्त्र रूपले बाहिरी अवरोध बिना गुरुत्व प्रवेगकै गतिमा खस्छ भने त्यसलाई हामी स्वतन्त्र खसाइ भन्छौँ। बाहिरी अवरोध बिना गुरुत्व प्रवेगकै गतिमा खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। कुनै पनि धक्का दिनु छैन, त्यसलाई जस्तो छोड्नु छ भने त्यो खस्छ, तर के को कारणले खस्या हो? गुरुत्व बल, गुरुत्व प्रवेगको कारणले। त्यसलाई नै हामी स्वतन्त्र खसाइ भन्छौँ। जस्तै अन्तरिक्ष यानमा रहेको यात्रीले स्वतन्त्र खसाइको अनुभव गर्छ, त्यहाँ चाहिँ कुनै पनि त्यो बाहिरी अवरोध हुँदैन, त्यति बेला गुरुत्व बलको कारणले मात्रै त्योमा लागिरहेको हुन्छ गुरुत्व बल मात्रै, त्यसले उनले स्वतन्त्र खसाइको अनुभव गर्छन्। हातबाट हामीले जसरी पेन खसाल्यो, ढुङ्गा खसाल्यो भने पनि अब यहाँ हावाको अवरोध धेरै कम हुने भएकाले त्यो पनि स्वतन्त्र खसाइको असर नै देखिन्छ, किनकि बाहिरी अवरोध छैन, त्यो गुरुत्व प्रवेगको कारणले मात्रै खसिरहेको छ, हामीले धकेलिरहेको छैनौँ, यसलाई तल धकेलेको छैनौँ, यो आफै खसिरहेको छ। के को कारणले? गुरुत्व प्रवेगको कारणले। त्यसैले यो के हो? स्वतन्त्र खसाइ हो। एरोप्लेनबाट हाम फाल्दा पनि स्वतन्त्र खसाइ नै हो, किनकि कसैले त्यसलाई धकेलेको छैन, आफैले जस्तो हाम फाल्दाखेरि सिधै तल तानिएको छ। के को कारणले? स्वतन्त्र खसाइ, त्यो गुरुत्व प्रवेगको कारणले। त्यही पनि के भयो? स्वतन्त्र खसाइ नै भयो है। अब चाल सम्बन्धी हामीले समीकरणहरू हेरिसकेका छौँ 9 क्लासमा। V is equal to U plus AT, V square is equal to U square plus 2AS, S is equal to UT plus 1 by 2 AT square, जहाँ V भनेको अन्तिम गति हो, U भनेको सुरुको गति हो, S भनेको दूरी, A भनेको प्रवेग र T भनेको समय हो। यो भयो हाम्रो स्वतन्त्र चाल सम्बन्धी समीकरण। अब यहीमै केही स्वतन्त्र खसाइ भन्ने बित्तिकै अब यो पाठको लागि हामी गुरुत्व अहिलेसम्म पढ्यौँ, गुरुत्व बल, गुरुत्व प्रवेग, जहाँ पनि प्रवेगको ठाउँमा अब गुरुत्व प्रवेग लगाउँछौँ, दूरी भन्ने कुरा हुँदैन। यहाँ अब खसाइ सम्बन्धी छ भनेपछि खसाइमा के हुन्छ? उचाइ भन्ने हुन्छ, त्यति फरक गर्छौँ। यहाँ हामी ए को ठाउँमा जी राख्छौँ र एसको ठाउँमा एच राख्छौँ। यति फरक गर्ने हो भने यो नयाँ फर्मुलाहरू बन्छन्। यो फर्मुलाहरू अब हामी यो च्याप्टरमा न्युमेरिकल सल्भ गर्न युज गर्छौँ। भी बराबर you plus eighty थियो, ए भने प्रवेग, अब ए को ठाउँमा गुरुत्व प्रवेग आउँछ, जी आउँछ, जिटी भयो। V square equal to U square plus 2AS थियो, ए को ठाउँमा जी आउँछ, सरी यहाँनिर जी, र एसको ठाउँमा उचाइ एच आउँछ। त्यस्तै एसको ठाउँमा एच आयो, UT plus 1 by 2 GT square हुन्छ। अब यो फर्मुलाहरू हामी न्युमेरिकल सल्भ गर्दाखेरि युज गर्छौँ है। यसपछि तौलविहीनता, तौलविहीनता भनेको वेटलेसनेस भनेको तौल शून्य भएको जस्तो अनुभव हुनु। स्वतन्त्र खसाइमा रहेको कुनै वस्तु वा गुरुत्व प्रवेगको मान शून्य हुँदा, कुनै वस्तु स्वतन्त्र खसाइको अवस्थामा छ भने त्यसको तौल शून्य हुन्छ, अर्थात् गुरुत्व प्रवेगको मान यदि शून्य छ भने त्यसको तौल शून्य हुन्छ। त्यस अवस्थालाई हामी तौलविहीनता भन्छौँ। तौलै नभएको अनुभव हुन्छ कि जसरी हामी लिफ्टबाट अचानक तल खसिरहेछौँ भने त्यति बेला हामीलाई के हुन्छ त, हाम्रो वेटै छैन, धेरै हलुका छौँ भन्नेको जस्तो अनुभव हुन्छ, त्यसलाई नै हामी तौलविहीनता भन्छौँ। जसरी लिङ्गे पिङ, रोटे पिङ हो, पिङहरू खेल्दाखेरि एक्कासी माथिबाट तल खस्दाखेरि शरीरमा जिउमा झसङ्ग हुन्छ, त्यति बेला हामीले के हो त, त्यो तौलविहीनता भएको अनुभव गरेको हो हामीले। त्यो हामी शरीर धेरै हलुका लागेको हो। हवाईजहाजबाट तल झर्दा यात्रुले जिउ सिरिङ्ग भएको महसुस गर्छन्, यही नै के हो त, तौलविहीनता हो। स्वतन्त्र खसाइको अवस्थामा तौल शून्य हुने अवस्थालाई हामी तौलविहीनता भन्छौँ।
यस च्याप्टरको हाम्रो मेन कुराहरू, नोटहरू यति नै भयो। अब यसपछि अर्कोमा हामी इम्पोर्टेन्ट क्वेसन र न्युमेरिकलहरू गर्नेछौँ। Thanks for watching.